हेलो एभ्रिवान, स्वागत छ तपाईलाई मेरो युट्युब च्यानल म्याथ्स टाइम सागर राईमा। म फेरि उपस्थित भएको छु आज नयाँ प्रश्नको साथमा। र आज मैले क्लास 9 को पर्फेक्ट अप्सनल म्याथ बुकको एक्सर्साइज 5.3a page 174 को क्वेसन गर्न गइरहेको छु है। So without any delay let's get started. आजको प्रश्न हाम्रो sin cube theta minus cos cube theta by sin theta minus cos theta equal to 1 plus sin theta dot cos theta छ। यो क्वेसनलाई पनि हामीले एलएचएसबाट गर्छौँ, किनभने यसलाई ब्रेक गरेर यो सानो बनाउन सजिलो छ, यो सानोलाई चाहिँ ठुलो बनाउन अलिकति गाह्रो हुन्छ। सो एलएचएस हाम्रो sin cube theta minus cos cube theta by sin theta minus cos theta. अब यसलाई हामीले के गर्ने भने sin cube थीटालाई sin थीटाको होल क्युब र cos cube थीटालाई cos थीटाको होल क्युब लेख्ने, divided by sin theta minus cos theta भनेर लेख्ने। अनि sin theta whole cube minus cos theta whole क्युबलाई अब हामीले a minus b whole क्युबको formula apply गर्ने। फर्मुला के हुन्छ त हाम्रो a plus b a square minus ab plus b square हुन्छ। सो अब sin theta whole cube भन्दाखेरि चाहिँ अब हाम्रो a plus b भनेको sin theta plus cos theta हुन्छ, अनि a square भन्दाखेरि sin थीटाको स्क्वायर भनेको sin square theta minus ab भन्दाखेरि sin theta into cos theta गर्ने। हाम्रो ब्राकेटभित्रको a हुन्छ है र ब्राकेटभित्रको b हुन्छ। यो a र b भएपछि a into b भनेको sin theta dot cos theta plus b square भन्दाखेरि यो cos थीटालाई स्क्वायर गर्दा cos square theta हुन्छ। अलिकति मिस्टेक भयो हाम्रो यहाँ a minus b भन्दाखेरि अलिकति यहाँ हाम्रो माइनस चाहिँ हुन्छ, यहाँ चाहिँ प्लस हुन्छ है, यहाँ माइनस हुन्छ, यहाँ चाहिँ प्लस हुन्छ। अनि sin theta minus cos theta यो एक्ज्याक्टली सेम आउँछ र क्यान्सल हुन्छ। त्यसपछि अब हामीसँग sin square theta plus sin theta dot cos theta plus cos square theta बच्छ, तल लेख्नु परेन हामीले। अब यो sin square theta plus cos square theta भनेको कति हुन्छ त हाम्रो 1 हुन्छ। So 1 plus sin theta dot cos theta equal to RHS proved है। सो हेर्न सक्नुहुन्छ हाम्रो RHS exactly मिलेको छ। So hope you like this video है। यदि मेरो भिडियो तपाईलाई साँच्चै नै राम्रो लागिरहेछ भने धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यदि पहिलोपटक मेरो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसन अन गर्नुहोला, ताकि यस्तै युजफुल भिडियोजहरूको नोटिफिकेसन भविष्यमा सजिलै पाउनुहुनेछ। हस् त आजलाई यति नै। See you in the next video. Thank you.